एउटा आमाले छोरीलाई माया गरेर आफ्नो बुहारीलाई उसले पढोस्, राम्रो होस्, उसको भविष्य उज्जवल होस् भनेर उसलाई अस्ट्रेलिया पठाउनु भयो उहाँलाई, होइन? आफ्नो श्रीमानले श्रीमतीबाट के नै अपेक्षा राखेको हुन्छ र? एउटा माया मोह अपेक्षा राखेको हुन्छ, होइन? अब उसलाई हक गर्न खोज्दाखेरि हक गर्न नमान्ने, त्यहाँनिर होइन यो त मेरो श्रीमान नै होइन, यो अरू नै मान्छे आयो भनेको भए त त्यहाँ त गार्डले त आएर त्यसलाई कुट्थ्यो नि त। के यस्तै केटीहरूको कारणले गर्दाखेरि अरू पनि केटीहरूलाई नराम्रो रूपले हेर्ने वातावरण सिर्जना गरिरहेको छ। म भाग्दिनँ, तपाईँले बोलाएको बेलामा म आउँछु, म पेशीमा पेश हुन्छु भनेर उसले अदालत समक्ष आफ्नो बयान दिइसकेपछि चाहिँ उसलाई अदालतले धरौटीको आधारमा छोडिदिएको हो, होइन? उनीहरू दुईजनाको लेभल म्याच गरेन, दिमागको लेभल पनि म्याच गरेन। नगरिसकेपछि उसले उसको बारेमा केही थाहा नभइकन म अस्ट्रेलिया पढ्न जान्छु, नर्सिङ पढ्न जान्छु भनिसकेपछि पठाइदियो, बाहिर पठायो। तर लास्टमा रिजल्ट के भयो त तपाईँहरूले देख्नु नै भयो, होइन? अदालतले फैसला नगरे बेरसम्म दोषी ठहर गर्न मिल्दैन, मैले उहाँलाई दोषी पनि भन्न मिल्दैन। मलाई यस्ता कुराहरू अदालतले आफ्नो प्रक्रिया गरि नै रहेको छ, मिडियाले उछाल्नुपर्ने कुरा नै होइन जस्तो लाग्छ मलाई चाहिँ, होइन? नमस्कार, अभिवादन सबैजनालाई। म ज्यास्मिन ओझा, अहिले हाल ल पढिरहेको ल स्टुडेन्ट्स अनि महिला अधिकार कर्मी भनेर पनि चिन्न सक्नुहुन्छ।
पछिल्लो समयमा निकै नै चर्चामा आएको जुन अस्ट्रेलिया काण्ड, चितवन घटनालाई तपाईँले कसरी लिनुभएको छ?
हजुर, चितवन काण्ड भन्दा पनि होइन, त्यसलाई चाहिँ कुन तरिकाले लिन सकिन्छ भन्दाखेरि अहिले समाजमा विभिन्न नराम्रा गतिविधिहरू घटी नै रहेका छन्, हामीले देखि नै रहेको छौँ, होइन? अहिले रिसेन्टली कस्तो भइसक्यो भन्दाखेरि युथ जेनेरेसनहरू चाहिँ नेपाल बस्नुभन्दा बाहिर अस्ट्रेलिया जान रुचाउँछन्। हामीले पर्सेन्टेज पनि हेरेको छौँ क्यालकुलेसनमा पर्सेन्टेज हेर्दाखेरि आधा जति युथ अस्ट्रेलिया पुगिसकेको छन् अहिलेको समयमा। अस्ट्रेलिया, अमेरिका भनेपछि जो पनि जान रुचाउँछन्, होइन? एउटा आमाले छोरीलाई माया गरेर आफ्नो बुहारीलाई उसले पढोस्, राम्रो होस्, उसको भविष्य उज्जवल होस् भनेर उसलाई अस्ट्रेलिया पठाउनु भयो उहाँलाई, होइन? नत्र भने एउटा बुहारी भनेपछि त अहिलेको समाजको सोच के हुन्छ भन्दाखेरि घर रखौटी बनाम, खाना बनाउन लगाम भन्ने सोच हुन्छ। तर उहाँले त्यस्तो सोच नराखिकन मेरो बुहारी चाहिँ घर रखौटी बन्नु नपरोस् भनेर त्यो एउटा सोच राखेर चाहिँ उहाँले चाहिँ बाहिर नर्सिङ पढाउन पठाउनु भयो। आफ्नो पैसामा 5 लाखसम्म मैले खर्च गरेँ पनि भन्नुभयो, होइन? त्यत्रो माया गरिरहँदाखेरि पनि 50 लाखसम्म खर्च गरे पनि भन्नुभयो। तर त्यति माया गरिरहँदा पनि एउटा बुहारीले आफ्नो सासूलाई त्यति टर्चर दिएको, आफ्नो श्रीमानलाई अस्ट्रेलियाबाट फर्किँदाखेरि आफ्नो श्रीमानले श्रीमतीबाट के नै अपेक्षा राखेको हुन्छ र? एउटा माया मोह अपेक्षा राखेको हुन्छ, होइन? अब उसलाई हक गर्न खोज्दाखेरि हक गर्न नमान्ने, त्यहाँनिर होइन यो त मेरो श्रीमान नै होइन, यो अरू नै मान्छे आयो भनेको भए त त्यहाँ त गार्डले त आएर त्यसलाई कुट्थ्यो नि त, मिटुको केस लाग्थ्यो होला त्यतिखेर उसलाई। तर धन्न बिहे गरेको प्रमाण रहेछ र त्यतिखेर केही भएन। यस्तो खालको नियतको केटी भएको मैले फर्स्ट टाइम देखेँ, होइन? अहिले समाजमा यस्ता नराम्रो सामाजिक कार्य अनि यस्तै केटीहरूको कारणले गर्दाखेरि अरू पनि केटीहरूलाई नराम्रो रूपले हेर्ने वातावरण सिर्जना गरिरहेको छ। अब यो वातावरणलाई हामीले कसरी परिवर्तन गर्ने त भनेर, कुन तरिकाले लिन सकिन्छ भनेर अब त्यो हाम्रो सोच भयो। अर्कोतर्फ अदालतले न्याय दिएन, अदालतबाट अन्याय भयो भनेर पनि लागि पर्नु भएको छ, होइन? अब अदालतले न्याय दिने नदिने भनेको अदालत एउटा न्यायको मन्दिर हो। हामीले पढिरहेको हुन्छौँ law is only a vehicle to travel to justice भन्छौँ। तर अर्कोतर्फ के पनि भन्छौँ भन्दाखेरि जस्टिस डिनाइड भयो भनेदेखि त्यो जस्टिस नपाउनु बराबर हो भनेर पनि भन्छौँ। तर यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि, होइन, एउटा आत्महत्याको दुरुत्साहनको मुद्दा लागेको छ नि त। यो केसमा चाहिँ अब अदालतले चाहिँ सुरुमा फैसला गर्दाखेरि अब उसलाई धरौटी दिएर छोडिदिने कि रिहामा राख्ने भनेर दुईटा विषयमा बहस हुन्छ अदालतमा। बहस भइसकेपछि यदि ऊ धरौटी दिन सक्ने स्थितिमा छ, म भाग्दिनँ, तपाईँले बोलाएको बेलामा म आउँछु, म पेशीमा पेश हुन्छु भनेर उसले अदालत समक्ष आफ्नो बयान दिइसकेपछि चाहिँ उसलाई अदालतले धरौटीको आधारमा छोडिदिएको हो, होइन? नत्र।
भनेदेखि प्रमाणहरू हेरिकन, प्रमाणलाई हेरेर अदालतले न्याय नै गर्छ भनौँ यो विषयमा चाहिँ।
पछिल्लो समयमा जुन 1 लाख धरोटीको पनि कुराकानी गर्नुभयो, यो केसको अहिलेको माहौल हेर्दाखेरि झन् तातेको छ।
हजुर हजुर
विभिन्न सामाजिक सञ्जालदेखि लगाएर भनौँ न थुप्रै युट्युबदेखि लगाएर देशमा राष्ट्र तथा अन्तर्राष्ट्रियमा यस्तो एउटा तरङ्ग पनि पैदा गरेको छ।
हजुर
यो घटना मात्र होइन, यसरी दर्जनौँ नेपाली युवाहरू यही अस्ट्रेलियाको जानको लागि विभिन्न पेपर म्यारेजदेखि लगाएर विभिन्न बाटाहरू अप्नाएर विदेश गइराखेका छन्।
हजुर हजुर
यो घटनाले यो गर्दाखेरि विभिन्न किसिमका घटनाहरू पनि निम्तिएका छन्। यसलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर। अहिले कस्तो छ भन्दाखेरि एउटा क्रेज भइसकेको छ युथ जेनेरेसनमा, मैले मेरो देशमा बसेर के गर्ने त, यहाँ मेरो लागि अपर्च्युनिटी छैन भन्ने एउटा जुन माइन्ड कन्सेप्ट बनाएका छन् युवाहरूले, त्यो परिवर्तन गर्नु जरुरी छ। अपर्च्युनिटी भनेको आफै सिर्जना गर्ने हो। रोजगार मेरो लागि रोजगार म आफै बनाउँछु, म रोजगार दिने एउटा सिर्जना गर्ने व्यक्ति बन्न सक्छु, अरूको लागि स्रोत बन्न सक्छु होइन। त्यो भएको कारणले गर्दाखेरि युवाले चाहिँ के बुझ्नु जरुरी छ भन्दाखेरि युवाले चाहिँ हामीले हाम्रो लागि रोजगार आफै सिर्जना गर्छौँ, हामी अरूको लागि अपर्च्युनिटी क्रिएट आफै गर्न सक्छौँ भन्ने कुरा युवाले बुझ्नु जरुरी छ। विवाहको कुरा गर्नुभयो, विवाह भनेको खेल होइन। आज विवाह गर्ने भोलि डिभोर्स गर्ने खेल भइसकेको छ अहिले। यति धेरै डिभोर्स हुन्छ अहिलेको समयमा, अदालतमा यति धेरै डिभोर्सको केस फाइल हुन्छ। त्यो किन हुन्छ भन्दाखेरि प्रेम, सम्बन्ध, विवाह, रिलेसनसिप के हो भन्ने युथ जेनेरेसनले बुझेको छैन। एउटासँग प्रेम गर्छ, अर्कोसँग रिलेसनमा बस्छ, विवाह अर्कोसँग हुन्छ अहिलेको समयमा। त्यस्तो होइन नि त। उहाँहरूले बुझ्नु पर्यो क्या, समाजलाई बुझ्नु पर्यो, सम्बन्धलाई बुझ्नु पर्यो। सम्बन्धलाई गहिराईबाट बुझ्नको लागि त आफूले भोगेको हुनु पर्यो। अहिले सुरुमा त अब रिलेसनसिपमा बस्छन्, केटाले नराम्रो भन्यो होइन म त बाँच्न सक्दिनँ ऊ बिना, कसरी ब्रेकअप दिउँ भनेर दुई चारजना केटीहरूले मलाई आएर सुनाउँछन् पनि। त्यो सुनाउँदाखेरि कस्तो लाग्छ भन्दाखेरि मलाई, तपाईँले त अहिले फिल मात्र गरिरहनु भएको छ, विवाह गरेपछि त त्यो कुरालाई तपाईँले भोग्नुहुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि कोही व्यक्तिसँग मैले विवाह गरिरहँदाखेरि त्यो व्यक्ति मेरो लागि सही छ कि छैन, कस्तो परिवारमा बिलङ गर्छ, त्यो परिवारमा मैले बस्न सक्ने वातावरण छ कि छैन, मेरो दिमागको लेभल र उसको दिमागको लेभल मिल्छ कि मिल्दैन भनेर क्यालकुलेसन गर्नु पनि जरुरी छ। यदि कुनै केटा र उसको र मेरो दिमागको लेभल मिल्दैन भने हाम्रो सोच पनि मिल्दैन। सोच नमिलिसकेपछि त्यहाँनिर सम्बन्धमा खराबी त आउँछ नै होइन, दुईजना बिच विवाद हुन्छ, त्यसपछि डिभोर्स हुन पुग्छ। त्यो भएको कारणले गर्दाखेरि अस्ट्रेलिया जाने लालचमा पेपर म्यारिज गरिन्छ होइन। अहिले रिसेन्टली मैले हेरेको मुद्दा एक हप्ता अगाडिकै कुरा गरौँ होइन, यो पेपर म्यारिजको सन्दर्भमा चाहिँ उसले अस्ट्रेलिया जान पेपर म्यारेज गरेको रहेछ, तर अहिले केटाले अब म डिभोर्स दिन्न किनकि अब मलाई पैसा दे यति उति भनेर धम्काइरहेको रहेछ केटीलाई। उनीहरू अस्ट्रेलिया जान पाएनन्। लास्टमा के भयो, केटी आफै फसी। तपाईँ पनि फस्न चाहनुहुन्छ, कुलतमा पर्न चाहनुहुन्छ भने स्वतः विवाह गर्नुहोस्, विवाह नगर्नुहोस् भन्दिनँ, तर तपाईँले बुझ्नु जरुरी छ क्या, मैले के गरिरहेको छु, मैले कुन तरिकाले सोचिरहेको छु। म समाजलाई सोध्छु, मेरै तरिकाले सोध्छु। त्यसले ज्यास्मिन ओझा नराम्रो छ भनेदेखि मलाई मतलब छैन त्यो कुरामा। म कस्तो छु भन्ने कुरा त मलाई थाहा छ नि त। त्यो केटीको कुरा नै सेम हो, केटाले उसँग विवाह गरो, तर उसलाई थाहा थिएन त्यो केटी कस्तो परिवारबाट बिलङ गर्छ, कस्तो खालको केटी हो। उनीहरू दुईजनाको लेभल म्याच गरेन, दिमागको लेभल पनि म्याच गरेन। नगरिसकेपछि उसले उसको बारेमा केही थाहा नभइकन म अस्ट्रेलिया पढ्न जान्छु, नर्सिङ पढ्न जान्छु भनिसकेपछि पठाइदियो, बाहिर पठायो। तर लास्टमा रिजल्ट के भयो त तपाईँहरूले देख्नु नै भयो होइन। यो रिजल्ट अब अरूको पनि देख्न नपरोस् भन्न हजुर
यो कुराहरू गरिरहँदाखेरि जुन पछिल्लो समयमा रन्जना मैनालीको माइती पक्षबाट के के कुरा पनि आएको छ भन्दाखेरि मिडियामा एकतर्फी मात्र कुरा आयो, हाम्रो कुराहरू सुनिएन भन्ने कुरा पनि आएको छ।
हजुर
तपाईँ योभन्दा अगाडि महिलाको हकहितको लागि पनि लड्दै आउनुभएको हामीले थुप्रै सामाजिक सञ्जालमा देखेका थियौँ।
हजुर।
एउटा नारी अहिले साँच्चीकै हिंसामा परेको छ वा ऊ पीडित हो या ऊ अपराधी हो?
अदालतले फैसला नगरे बेरसम्म दोषी ठहर गर्न मिल्दैन। मैले उहाँलाई दोषी पनि भन्न मिल्दैन। उहाँ अहिले मेरो व्यक्तिगत नजर हुँदैन यसमा।
तपाईँको नजर, व्यक्तिगत नजर हेर्नु।
तपाईँ एकदम गलत हुनुहुन्छ यो कुरामा। मेरो व्यक्तिगत नजर हुँदैन। अदालतले दोषी ठहर गर्यो भने मात्र मैले दोषी भन्न मिल्छ, नत्र भनेदेखि मैले भन्न मिल्दैन। यदि म उहाँ दोषी हो भनेर भन्छु भने मलाई मानहानिको मुद्दा उहाँले हाल्न पाउनुहुन्छ, हाल्न पनि मिल्छ, किनकि अदालतले उहाँलाई दोषी ठहर नगरे बेरसम्म मैले उहाँ दोषी हो, खराब हो यो मान्छे भनेर उहाँलाई सराप्दै हिँड्न मिल्दैन नि त। म पनि एउटा महिला हो, गल्ती भयो होला, गल्तीबाट सिक्लिन्छन् समाजले होइन, उसले पनि गल्तीबाट सिक्लेला, तर यो गल्तीको लागि सजाय पाउनुपर्छ। यदि ऊ दोषी हो भनेर अदालतले प्रमाणसहित प्रमाणित गर्यो भनेदेखि रञ्जनाले सजाय पाउनुपर्छ भन्छु म चाहिँ।
जस्तो यो जति पनि तथ्यहरू प्रमाणहरू बाहिर आइरहेको छ नि दुवैतर्फको, त्यो हिसाबले हेर्दा चाहिँ कसले चाहिँ अलिक बढी, कसलाई चाहिँ अलिक बढी अन्याय भएको हो कि जस्तो लाग्छ त तपाईँलाई?
हजुर,
केही न केही त तपाईँले पनि घटनाहरू निहालिरहनु भएको छ होइन?
यस्तो हो, अब हामीले सुरुदेखि हेरिरहँदाखेरि चाहिँ अब अस्ट्रेलिया यति पैसा पठाए, अनि पठाइसकेपछि ऊ नेपाल फर्किसकेपछि एयरपोर्टमा यस्तो बिहेभ गर्यो मसँग, अनि बिहेभ गरिसकेपछि श्रीमानलाई त्यो कुरा सम्झेर डिप्रेसनमा पुग्यो, डिप्रेसनको कारणले गर्दाखेरि उसले ज्यान दिन पुग्यो। यसलाई चाहिँ अनि त्यो सबै तथ्यहरू हेर्दै आइसकेपछि चाहिँ आत्महत्याको लागि दुरुत्साहन गर्ने चाहिँ श्रीमती नै हो भनेर ठहर गरियो होइन। त्यो भएको कारणले गर्दाखेरि यी सबै हेरिरहँदाखेरि उहाँलाई अदालतले दायरामा राख्न सक्छ, अनुसन्धानको दायरामा राख्न सक्छ। अब तथ्य प्रमाणहरू भेटिएपछि उहाँलाई सजाय पनि होला भन्न चाहन्छु।
अहिले यो घटनाले निकै नै उग्र रूप लिइराखेको छ, जुन पछिल्लो समयमा त केही कुराहरू तपाईँले पनि जानकारी पाइसकेको छ र यो 1 लाख धरौटीमा रिहा भए पनि तर घटनाको प्रक्रिया अझै लम्बिनेछ भनेर अदालतले पनि भनिसकेको छ।
हजुर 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 हो।
यो मिडियामा जुन किसिमको एकलौटी आलोचना आइरहेको छ, यो कतिको सहज या कतिको जायज जस्तो लाग्छ हजुरलाई?
मलाई यस्ता कुराहरू अदालतले आफ्नो प्रक्रिया गरि नै रहेको छ, मिडियाले उछाल्नुपर्ने कुरा नै होइन जस्तो लाग्छ मलाई चाहिँ होइन। एक दुईजनाले ओके ठिक छ, उहाँलाई सपोर्ट गर्नुपर्छ, हामीले मिडियाको थ्रु हालिदिनुपर्छ, त्यो एउटा कुरा भयो होइन। अदालतले गरेको फैसला राष्ट्रिय दैनिकका पत्रकारहरू छन् होइन, त्यो त हामीले यो गुगलमा खोजेर सुप्रिम कोर्टको वेबसाइटमा गएर हेऱ्यौँ भने मुद्दाको फैसलाहरू मजाले देखाउँछ होइन। त्यो एउटा पाटो रह्यो, नत्र भनेदेखि त्यसरी उफार्यो भने पनि कस्तो हुन्छ भन्दाखेरि परिवारलाई लास्टमा यो मिडियाको कारणले गर्दाखेरि पनि म मिडिया दोषी हो भन्दिनँ होइन, केही ठानका मिडियाहरू मात्र दोषी छन्, सबैजनालाई दोषी भन्न पनि मिल्दैन एक दुईजनाको कारणले गर्दाखेरि। कुनै कुनै मिडियाले चाहिँ के के भनेर नभएको नभएको न्युजहरू हालिदिरहेको हुन्छ, जसले गर्दाखेरि मान्छेहरू कन्फ्युजनको बाटोमा हुन पुग्छन्।
जस्तै
जस्तै नभनौँ न, तपाईँले देखि नै रहनु भएको छ होइन, जस्तै भन्ने कुरै आउँदैन नि यसमा।
जुन धरौटीमा छुटिसकेपछि जुन पीडित पक्षले हामीले न्याय पाएनौँ भनेर पनि गुनासो व्यक्त गर्नुभएको छ र 50
हजुर, न्याय पाएनौँ भन्ने कुरा छैन यसमा। फेरि मैले अघि पनि भनिसकेँ, फेरि पनि भन्छु, यो अदालतको प्रक्रियाको दायरा मात्र हो। त्यो भएको कारणले गर्दाखेरि अदालतले उहाँलाई धरौटीमा छोड्ने कि अदालत के अरे जेलमै राख्ने भनेर दुई फैसला मात्र गरेको हो। उहाँले म धरौटी तिर्न सक्छु, म जेलमा बस्दिनँ, म भाग्दिनँ भनेर कागज गरिसकेपछि अदालतले छोडेको हो।
तपाईँले यो विषयमा धेरै कुराहरू पनि अध्ययन गर्नुभएको होला र त्यो केही कुराहरू मिडियामा पनि थाहा पाउनुभएको होला।
हजुर
वास्तवमा जुन यस्तो किसिमको घटनाहरू घटिरहेको छ, अहिलेको समाज कतातिर गइरहेछ, कतातिर लागेको छ भन्ने के सोच्नुहुन्छ?
हजुर। अहिलेको समयमा हेरिरहँदाखेरि होइन, मलाई आफै भन्न त मन लागिरहेको छैन, तर मुटुमा ढुङ्गा राखेर मलाई के भन्न मन लाग्छ भन्दाखेरि अहिले समाज जुन हामीले आजभन्दा 50 वर्ष अगाडिको समाज देख्यौँ र अहिले 50 वर्षसम्म आइपुग्दाखेरि पक्कै पनि समाजमा केही न केही परिवर्तन त भएकै छन्, नभएको भन्न मिल्दैन। तर परिवर्तन सँगसँगै यस्ता यस्ता कुराहरू बाहिर आउँदै गए टेक्नोलोजीको कारणले गर्दाखेरि, जसले गर्दाखेरि धेरै मान्छेहरू प्रब्लममा पनि फँसेका छन् होइन। अब साइबर क्राइमको कुरा गरौँ, अरू डिफ्रेन्ट केसेसहरू हामीले हेर्न सक्छौँ, जसले गर्दाखेरि मान्छेहरू नराम्रो कुलतमा पनि फँसेका देख्न सक्छौँ अहिलेको समाजमा। अब यसलाई परिवर्तन कसरी गर्ने भनेर अब हामीले अवेरनेस क्याम्पेन चलाएर हुन्छ कि होइन, मिडिया क्याम्पेनिङले हुन्छ कि के गरी हुन्छ। मिडियामा तपाईँहरूले जहिले नराम्रो मात्र कुरा हालिदिनु भयो क्या, राम्रो कुरा पनि हाल्न थाल्नु पर्यो। अब यसले यस्तो राम्रो काम गर्यो वाउ भन्ने कुरा पनि होस् न। जहिले नराम्रो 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 घटना भयो भने चाहिँ एकैचोटि उछाल्छन् मान्छेले, पेल्न खोज्छन् होइन। यदि कोही मान्छे मिडियामा एकदम चर्चित भयो भने यसको चाहिँ के छ भनेर पुरै खेदो खनेर त्यसको पछि लाग्छन् मान्छेहरू, अनि बिचरा पछि उसले कमाइसकेको इमेज पनि पछि डाउन आउन पुग्छ होइन। त्यो भएको कारणले गर्दाखेरि मिडियामा केही बोलिरहनु पर्दाखेरि पनि त्यो व्यक्तिले पनि सो अध्ययन गरेको हुनुपर्छ, नत्र भनेदेखि अब धेरै इक्जाम्पल्सहरू छन्। हामीले पछिल्लो समयमा एकैचोटि भाइरल भएर एकैचोटि सकिएका मान्छे पनि देखेका छौँ होइन। भाइरल हुनलाई आउने होइन मिडियामा, आफ्नो मिडिया भनेको त आफ्नो कुराहरू मैले समाज मार्फत राख्न पाउँछु, मलाई नचिनेका व्यक्तिहरूले चिन्छन्, मेरो कुरा सुनिदिनुहुन्छ भनेर आएको हो नि त हामी त मिडियामा। त्यो कुरा बुझ्नु जरुरी छ अहिले समाजमा।
अब हामी लगभग कार्यक्रमको अन्तिममा छौँ।
हजुर।
अन्तिममा जति पनि दर्शक हेरिराख्नु भएको छ, जुन यो घटनाको बारेमा धेरै जानकारी त भइसकेको छ, अब अन्तिममा यही घटनाको सम्बन्धित यही विषय लगेर के भन्न चाहनुहुन्छ?
हजुर। यो विषयबाट हामीले धेरै कुरा सिक्न पायौँ होइन। जस्तै हामीले विवाह गर्दाखेरि कस्तो व्यक्तिसँग विवाह गर्नुपर्ने रहेछ, सम्बन्ध भनेको के हो भन्ने कुरा पनि सिक्न पायौँ होइन। अब अस्ट्रेलियाको भूत चढेका व्यक्तिहरूलाई पनि धेरै कुरा सिक्न पाउनुभयो उहाँहरूले। मैले मेरै देशमा बसेर केही गर्न सक्छु भनेर पनि युवाहरूले सिक्नुभयो। यो घटनाबाट धेरै कुराहरू सिक्न पाइन्छ। यस्तो घटनाहरू समाजमा अब फेरि घट्न नदिनको लागि अब हामीले यसलाई अझ कम गराउनको लागि अब हाम्रो व्यक्तिगत भूमिका, सरकारको भूमिका र मिडिया क्याम्पेनिङको भूमिका के रहनेछ भन्ने कुरा पनि बुझ्न जरुरी छ भन्न चाहन्छु। र यति बेर मलाई धैर्यतापूर्वक सुनिदिनु भएको दर्शकहरूलाई पनि म अभिवादन भन्न चाहन्छु।
हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद तपाईँलाई पनि।